रोल्पा घरती गाउँबाट तालाबाङको लागि छुटेको जीप दुर्घटनामा पर्यो। बजार आएका एकै घरका आमा छोरीसहित 7 जनाले ज्यान गुमाए। उक्त दुर्घटनामा घाइते भएका एकजना व्यक्ति भन्छन्, म भाग्यले बाँचे।
म बाँच्न पाएँ, बाँचेर म बोल्न पाएको छु। उहाँहरूको स्वास्थ्य लाभको शुभकामना छ।
तर आफूसँगै आउनुभएको 7 जना।
गुमाइयो।
दर्शकवृन्द, मभन्दा केही अगाडि चाहिँ पहिरो गएको छ। त्यही पहिरो हेर्नको लागि गाडी ड्राइभरले चाहिँ यहाँनिर चाहिँ गाडी रोकेर उनी चाहिँ पहिरो हेर्न गएको बेलामा चाहिँ गाडी एक्कासी ब्याक हुन पुग्दा यही स्थानबाट चाहिँ गाडी एकाएक तल खस्न पुग्यो र 7 जनाले चाहिँ ज्यान गुमाएको अत्यन्तै दुःखद खबर छ।
गाडी एक्कासी पछाडि गुर्केको जस्तो मलाई महसुस भयो। यसो हेरेर गाडी डुग्रिरहेको छ सर। त्यो उहाँलाई मामा गाडी डुग्रियो भने म हतार एक्कासी भने मैले एक्कासी उहाँ आएर बाहिरबाट समाएर मान्छे बाहिर गाडीमा झुन्डिन्छ नि सर, त्यसरी झुन्डेर उहाँले देब्रे खुट्टाले ब्रेकमा लैजानु भयो।
ए
लाग्दाखेरि ब्रेकमा खुट्टा चिप्लेर ब्रेकमा लागेन, खुट्टा तल झरिहाल्यो। मेरो अनुमान त्यस्तो लाग्छ कि 6-7 बिल्डिङ जति मैले पल्ट्यो होला गाडी जस्तो लाग्छ। म त्यति होस गुमाएन, अब मर्ने नै छु, होस गुमाएर के गर्नु भन्ने मलाई लाग्यो।
दर्शकवृन्द, घटना घटेको ठाउँ चाहिँ यही हो। यही ठाउँमा चाहिँ घरती गाउँबाट तालाबाङ जाँदै गरेको जीप चाहिँ दुर्घटना हुँदा 7 जनाले चाहिँ ज्यान गुमाएका छन् भने अन्य चाहिँ घाइते अवस्थामा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यही घटनाको जानकारी दिनको लागि हामी घटनास्थलसम्म आइपुगेका छौँ।
नमस्ते, मेरो नाम खगेन्द्र बाठा।
हजुर, जस्तो हजुर पनि सोही गाडीमै घरती गाउँबाट तालाबाङतर्फ आउँदै हुनुहुन्थ्यो। गाडी कति बजे छुटेको थियो, के भयो आउँदै गर्दाखेरि, हजुरलाई जानकारी भए जतिका कुराहरू के कति कुराहरू याद छ भन्नुहोस् त।
हजुर सर, एक्चुअली टाइम भन्न सक्दिनँ, 3 बजे करिबतिर उताबाट बस गाडी छुटेको सर।
हजुर।
छुटिसकेपछि त्यहाँनिर हामी आयौँ। यसभित्र प्याक्ट हामी कतिजना थियौँ भन्ने हामीलाई ठ्याक्कै भन्न सक्दिनँ, 13-14 जना अनुमान थियो होला। त्यहाँनिर यो परिवारको टाउकोमा यो पहिला पनि लरिरहेको थियो, पहिला योदेखि पहिला पनि पहिरो, त्यहाँनिर पहिरो आएर ढुङ्गाहरू त्यहाँ बसेको रहेछ बाटोमा।
हजुर।
अनि उहाँले त्यो क्रस गर्छु भन्ने उहाँको क्षमता भयो होला, हामी त अब थाहा छैन, हामी त गाडी चलाउने मान्छेलाई थाहा हुन्छ। उहाँले गाडी चलाउँदाखेरि गाडी चढेन, नचढिसकेपछि गाडी ब्याक गर्नुभयो। ब्याक गरिसकेपछि फेरि अर्कोचोटि स्टार्ट अलि स्पिड दिन दिएर त्यसलाई चढाउन खोज्नुभयो। त्यत्तिकैमा माथिबाट फेरि ठुलो ढुङ्गासँग पहिरोहरू माटो दलफल भएर त्यहीमा बगेर आइसक्यो। आउँदाखेरि मामा कहाँ जानु, पछाडि ब्याक गर्नु गाडी, अहिले पहिरो आइयो भनेर मैले पनि भने, अन्य मसँग बसेका साथीहरू सबै दिदीबहिनी सबैले भने। भनिसकेपछि उहाँले ब्याक गरेर पछाडि ल्याउनु भयो। ल्याइसकेपछि उहाँ कतिखेर झर्नुभयो हामीलाई थाहा भएन।
ए
गाडीबाट झर्नुभएछ, गाडी स्टार्टमा थिएन, अफ थियो गाडी, थिएन सर।
स्टार्टमा थिएन।
त्यहाँबाट गाडी एक्कासी पछाडि गुर्केको जस्तो मलाई महसुस भयो। यसो हेरेर गाडी डुग्रिरहेको छ सर। त्यो उहाँलाई मामा गाडी डुग्रियो भने म हतार एक्कासी भने मैले भनेर उहाँ पनि नजिकैमै हुनुहुँदो रहेछ, कतिखेर निक्लिनु बाटो थाहा भएन मलाई। एक्कासी उहाँ आएर बाहिरबाट समाएर मान्छे बाहिर गाडीमा झुन्डिन्छ नि सर, त्यसरी झुन्डेर उहाँले देब्रे खुट्टाले ब्रेकमा लैजानु भयो।
ए
लाग्दाखेरि ब्रेकमा खुट्टा चिप्लेर ब्रेकमा लागेन, खुट्टा तल झरिहाल्यो। अनि उहाँ ड्राइभर पनि झुन्डिनु भएको छ, गाडी पनि ब्याक गइरहेको छ सर।
ए
करिब 1.5 मिटर पछाडि गयो होला, धेरै पछाडि पनि गएन गाडी।
ए बाहिरैबाट उहाँले ब्रेक थिचिरहनु भएको छ?
थिच्न सफल हुनु भएन, थिच्न प्रयास गर्नुभयो, उहाँको खुट्टा ब्रेकमा गएन।
ए कोसिस गरिरहनु।
त्यो गाडी लगत्तै पछाडि आएर त्यो पल्टी खाइहाल्यो सर।
ए
पल्टी खाँदाखेरि एउटा बहिनी हुनुहुन्थ्यो माथि यता हिलेकटाको, उहाँ चाहिँ अलिकति बिल्डिङ गर्दाखेरि माथिको ढोका खुलेछ सायद, उहाँ माथि घारीतिर पछारिनु भएछ, हाम फाल्नुभयो अथवा पछाडि ब्याक गएर पछारिनु भयो, उहाँ झर्नुभएछ, हामी त तलतिर गइहाल्यौँ सर।
हाम फाल्नुभयो।
अब मेरो अनुमान त्यस्तो लाग्छ कि 6-7 बिल्डिङ जति मैले पल्ट्यो होला गाडी जस्तो लाग्छ। म त्यति होस गुमाएन, अब मर्ने नै छु, होस गुमाएर के गर्नु भन्ने मलाई लाग्यो। तल गएर मैले जता पल्टिन्छ उता हात खुट्टाहरू चलाउने रहेछ क्या सर।
ए
त्यही भएर म मेरो यो शरीरमा चोट लाग्न अलि ऊ भयो, रोकियो। मेरो यो साइडमा लागेको छ सर अलि धेरै भनेको, यसले सास फेर्न दिँदैन थियो हिजो त, आज अलि फेर्न सक्छु।
ओहो।
अनि यता चोट लाग्छ, मन्टा पनि अलि राम्रोसँग घुमाउन दिँदैन, सास फेर्न धेरै गाह्रो थियो सर। त्यसपछि तल गइसकेपछि कसरी निक्ले, कसरी गाडीबाट बाहिर निक्ले भन्ने मलाई थाहा भएन।
तल गएर म यसो बसेको रहेछु सर। ढाँट एकदम भाँचेको जस्तो फिलिङ भयो मलाई, उठ्न सकेन।
ए
यसो पछाडि फर्केर हेर्दाखेरि गाडी मेरो पछाडि छ सर, गाडी सँगसँगै रहेछु म पनि। अनि वरपर हेरेँ, एउटा जाए उपल्लो जाएको बुढोली हुनुहुन्छ, मैले चिनेको थिएन। उहाँ पनि मभन्दा साइडमा पाल्नुपट्टि उहाँ पनि म जस्तै बसेर बाबु के भयो बचाऊ, मेरो पनि ढाँट भाँच्यो भनेर उहाँ पनि उर्लिरहनु भएको छ। म आफू उठेर उहाँलाई सहयोग गर्छु भन्ने मेरो क्षमता छैन, बचाउँ भन्ने मलाई लागिरहेको छ सर।
छैन।
म होस मेरो गुमेको थिइनँ त्यति। अनि तलतिर माथितिर हेरेँ, छराछित्त मान्छेहरू छन्, हल्का सास मात्रै चलेको जस्तो मलाई फिलिङ भयो सर। त्यहाँबाट पछि आधा 10-15 मिनट जति म त्यत्तिकै बसिरहेको सर, उठ्न नसकेर। पछि अब म जसरी म माथि जानुपर्छ, माथि गएर मैले अरूलाई जानकारी गर्नुपर्छ, उडाएर होस् हो भन्ने मलाई लागेर, बुवा चिन्ता नगर्नुहोस्, के भन्छ म पनि तपाईँ जस्तै सेम छु, म सक्दोमा माथि रोडमा जान कोसिस गर्छु, तपाईँलाई अहिले उद्धार गर्न मान्छेहरू आउँछन् भनेर म खुट्टामा जुत्ता पनि छैन, हातमा घडी केही थिएन सर। त्यत्तिकै त्यही पहिरोबाट म सकि नसकी उक्लेँ सर। उक्लेर मैले रोडमा गएँ। गइसकेपछि त्यो अरू गाडीहरू अरू मान्छेहरू गाडीको पेसेन्जरहरू पनि आइसकेको रहेछ, के भयो के भयो भन्ने हुनुहुन्थ्यो। तल के के भएको छ तल हेर्न जानु सर, म बोल्न सक्ने क्षमता छैन, मेरो शरीरमा गम्भीर छ भने। उहाँहरू जानुभयो। अनि कति के भयो, कति मरे, के भयो भन्ने मलाई अलि त्यतिखेर जानकारी भएन सर। म पनि अब डाइरेक्ट घटिया अस्मितिर जाने कुरो भयो, गाडीमा गइहाल्यौँ। त्यसपछि हामी लिबाङतिर गयौँ। लिबाङतिर गयो, जाँदा जाँदा बाटोमा पनि बित्नु भएछ, अलि 5 जना यहीँ बित्नु भइसकेछ। आफन्त दुःख लाग्छ मलाई पनि, अब गर्व छ म बाँच्न पाएँ, बाँचेर म बोल्न पाएको छु। उहाँहरूको स्वास्थ्य लाभको शुभकामना छ।
हजुर सकुशल त हुन पाउनुभयो, तर आफूसँगै आउनुभएको सबैजना 5 6 जना 7 जना गुमाउनु।
गुमाइयो, अलि दुःख लाग्छ। अनि लिबाङमा गएर देवगाउँमा गएर अब सिटी स्क्यान गर्ने मेरो अब म गर्दैन, मेरो त्यहाँ टाउकोमा त्यस्तो सोच छैन भन्ने कुरा गरेँ सर। अनि भित्र गएर एक्सरे भिडियो सर सबै गऱ्यौँ। गरिसके मेरो केही छैन, तपाईँको भित्र केही छैन भने अब ठिक छ, त्यसो भए म ठिक हुन्छु भने मलाई आफूले आफूलाई एकदम अठोट गरेँ सर। त्यसै अरू मान्छे
तपाईँ जब त्यहाँ तल खसिसके पछाडि होसमा आउनुभयो, होसमा आउँदाखेरि तपाईँसँगै गाडीमा आउनुभएका मानिसहरू तित्तर बित्तर छत्र नै हुनुहुन्थ्यो?
भएका थिए सर। कतिपय माथितिर हेर्छु, माथितिर कोही माथि बचाउ भनिरहेछ, तलतिरको बोल्ने सम्भव थिएन, ज्यादा तलतिरको मऱ्यो होलान्, मभन्दा माथि भएकाहरू बचाउ भन्दै थियो, कसैले केही भन्दै थियो।
के
म आफूले बचाउन सक्ने, म आफूलाई कसैले बचाओस्, म आफ्नो क्षमता छैन सर। त्यसपछि त्यस्तो
एउटै घरका दुईजना पनि पर्नुभयो?
हजुर पर्नुभयो। यता दामाङको हुनुहुँदो रहेछ, आमा छोरा पर्नुभएछ,
आमा छोरा कि आमा छोरी?
आमा छोरी होला सर, त्यही भनेको सुन्थेँ। मभन्दा पछाडिको सिटमा बस्नुभएको उहाँहरू, म ड्राइभरको पछाडि बसेको थिएँ। म मेरो साइडमा यहाँ निमबहादुर डाँगीको बुवा, उहाँको अङ्कलहरू दुईजना फजुहरू हुनुहुन्थ्यो। त्यसपछि म थिएँ, म पछि एउटा बहिनी हुनुहुन्थ्यो, बहिनी निकाल्न सफल हुनुभएछ। मसँगै उहाँ तिनजना सँगै गएर उहाँ दुईजनामा एकजनाको जेठोको मृतकको पहिले भइहालेछ यहीँ घटनास्थलमा सर। माइलो फाजुको जाँदा जाँदै बाटोमै मृतक भयो। म चाहिँ बाँच्न सफल भएँ। मलाई त्यस्तो एक्सरे गर्दाखेरि हात खुट्टा करङ सरङ केही भाँचिएको छैन भन्ने रिपोर्ट देखियो। देखिँदाखेरि म गर्व गर्छु, खुसी छु। मलाई हात खुट्टा दुखे पनि म राम्रो हुन्छु होला भन्ने मलाई लाग्छ सर।
अझ तपाईँले यति ठुलो प्रयास गर्नुभएको रहेछ, आफू घाइते हुँदाहुँदै माथि रोडसम्म आएर घटना घटेको छ भनेर जानकारी दिनुभयो, त्यसपछि मात्रै उहाँहरूको उद्धार हुन सुरु भयो।
हजुर, मैले भन्नुभन्दा पहिले माथि रोकिएको तिनी नानीले पनि खबर गरिहालेछन्। लगत्तै मलाई पनि फोन गरेर मैले सबैलाई उद्धार गर्नुपर्छ भन्ने मलाई लागेर म आएर माथि मेरो मोबाइल थियो नानीसँग माथि छुटेछ, मोबाइल छ नानी भनेर मोबाइल माग्दाखेरि उहाँले छ भन्नुभयो, दिनुभयो। पहिला मैले मेरो परिवारलाई म ठिक छु, मान्छेहरू के के भयो थाहा छैन, यस्तो भएको छ, म ठिक छु, चिन्ता नगर भनेर भने। त्यसपछि सबै चारैतिर कन्ट्याक्ट गरेर
अब त्यो जतिजना गाडीमा फर्किँदै हुनुहुन्थ्यो उहाँहरू चाहिँ कहाँ जानुभएको थियो, के के कामका लागि जानुभएको थियो, अलिकति केही बुझ्न पाउनुभएको छ?
काम सर घरतियामा हिजो यो बुङ्गर फर्मको केही तालिमहरू रहेछ, त्यो तालिममा गएका थिए कतिपय। कतिपय आँखा शिविर रहेछ, आँखा शिविरको लागि गएका रहेछन्।
ए
आँखा शिविरमा डक्टर नभएको कारण उनी फिर्ता आएका रहेछन्। त्यही हो सर।
एकजना जो आमा छोरा नै बित्नुभयो, एउटा घरको दुईजना, उहाँको केही पैसा लिएर फर्किँदै हुनुहुन्थ्यो भन्ने कुराहरू।
हजुर, त्यो मैले बाहिर बाहिर सुने सर, मैले थाहा भएन मलाई।
मैले देखेन पनि, मलाई थाहा पनि भएन। यो कुरा मैले बाहिर अहिले सुनिरहेको छु। उहाँहरूको पैसा धेरै ब्याङ्कमा निकालेर आउनु भएको थियो अरे भन्ने सुनेको छु सर।
उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ कि?
खै मलाई थाहा भएन सर, जानकारी भएन।
हजुरको स्वास्थ्य लाभको कामना, आफूलाई बलियो बनाउनु होला। फेरि पनि रिचेकको लागि फेरि बोलाएको छ होला होइन?
हजुर सर, बोलाएको छ, thank you. तपाईँले अब
त्यहाँको बाटोको अवस्थाले यो हुन पुग्यो अथवा केही त्यस्तो जसो पहिरो जाँदै गर्दा त्यहाँको साँघुरो बाटो भएर त्यसो हुन पुगेको हो अथवा चाहिँ यसरी पहिरो आउँदै गर्दा यसो हुन पुगेको, यो बाटो हिँड्दाखेरि हजुरहरूलाई कतिको जोखिम मोल्न पर्छ?
जोखिम त मोल्नुपर्छ सर, यो बर्खाको टाइममा पहिरो आइरहेको छ, माथि ढुङ्गा खसिरहेको छ, डर हुन्छ नै। उहाँ हाम्रो ड्राइभरले पनि अब अलिक पछाडि लगेर ओर्सोट हाल भनिदिएको भए के हुन्छ, उठेर न हाम्रो दिमाग भयो न उहाँको भयो। अब यही हुनु लेखा थियो होला, यसरी नै केही झेल्नु थियो होला, केही होला भन्छु सर।
ड्राइभर चालक चाहिँ के छ अहिले अवस्था?
चालकको अवस्था मैले हिजो देखेको, उहाँ बोल्न नसक्ने स्थितिमा देखेको थिएँ सर। उहाँलाई रिफर भएर बुटोल कि कता पठाउनु भएको छ। त्यो घटनास्थलबाट अलि राम्रो भएर बोल्न सक्ने क्षमता भएर चोट धेरै कम लागेको व्यक्ति म नै हो सर।
अरू सक्ता हुनुहुन्छ।
पुग्ने म पनि। हजुर सर।
हस्, धन्यवाद।